तीव्र सहरीकरणसँगै सुरक्षित र व्यवस्थित भवन निर्माण अहिले स्थानीय तहको प्रमुख प्राथमिकता मध्ये एक बनेको छ। झापाको बिर्तामोड नगरपालिकाले पनि घर नक्सा स्वीकृति, भवन अभिलेखीकरण र प्राविधिक अनुगमनलाई प्रभावकारी बनाउँदै कानुनी मापदण्ड अनुसार भवन निर्माणमा जोड दिएको छ। तीव्र रूपमा विस्तार भइरहेको बिर्तामोड नगर क्षेत्रमा सुरक्षित, व्यवस्थित र भूकम्प प्रतिरोधी भवन निर्माण सुनिश्चित गर्न नगरपालिकाको घर नक्सा शाखाले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउँदै लगेको छ। घर नक्सा स्वीकृति, जग्गा नापजाँच तथा प्रमाणीकरण, स्थल निरीक्षण र भवन अभिलेखीकरण जस्ता काम यही शाखा मार्फत हुँदै आएको नगर निरीक्षक लालसिंह राजवंशीले बताउनुभयो।
इजाजत दिने, नक्सा पास गरेर घर बनाउने अनुमति दिने, त्यसपछि तपाईँको बिचबिचमा गएर तपाईँको प्रथम चरण र दोस्रो चरण, तेस्रो चरण तिनपल्ट तपाईँको निरीक्षण गरेर मान्छेले सम्पन्न प्रमाणपत्र पाउने काम गरेको हुन्छ। र तपाईँको अर्को अभिलेखीकरणको पनि कुराहरू छ। त्यो अभिलेखीकरण चाहिँ अब नक्साको अब तपाईँको पेस गरेपछि, अब दर्ता गरिसकेपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ निरीक्षण गरेर राजस्व तिरिसकेपछि हामी उहाँहरूलाई चाहिँ प्रमाणपत्र दिन्छौँ।
हाल शाखामा 2 इन्जिनियर, 1 सब इन्जिनियर, 1 नगर निरीक्षक, 2 सर्वेयर र 1 कार्यालय सहयोगी सहित 7 जना कर्मचारी कार्यरत छन्। नेपाल सरकारको मापदण्ड अनुसार प्राविधिक परीक्षण, नक्सा स्वीकृति, स्थल निरीक्षण तथा भवन अभिलेखीकरणका काम नियमित रूपमा भइरहेको शाखा प्रमुख इन्जिनियर डाक्टर रजत अग्रवाल बताउनुहुन्छ।
घर नक्सा शाखाको काम भनेको हाम्रो नगरपालिका क्षेत्र अधिकारभित्र रहेको भवनहरूको चाहिँ नेपाल सरकारद्वारा पारित गरिएको राष्ट्रिय मापदण्ड, भवन निर्माण मापदण्ड संहिता अनुसार चाहिँ भवन पालना मापदण्ड पालना भएको नभएको कुराको चाहिँ जाँचबुझ गरी भएकोलाई प्रमाणपत्र वितरण गर्ने, सम्पन्न आएर हामीले निर्माण सम्पन्न प्रमाणपत्र दिन्छौँ। त्यो चाहिँ भनेको भूकम्प प्रतिरोधी 2072 सालको भूकम्पपछि भूकम्प प्रतिरोधी भवनहरू निर्माण गर्नुपर्ने छ भनेर नेपाल सरकारद्वारा सबै नेपाल अधिराज्यभरि भवन संहिता पालना गर्नुपर्छ भन्ने कुरो लागू भए पश्चात चाहिँ यहाँ पालिकामा नि घर नक्सा शाखाद्वारा चाहिँ त्यही भवन संहिता पालना भए नभएको जाँचबुझ गर्ने कार्य हाम्रो घर नक्साद्वारा गरिन्छ।
नगरपालिका अन्तर्गत घर नक्सा शाखा आउनु अघि अनारमनी र बिर्तामोड नगर विकास समितिबाट करिब 2900 भवनको नक्सा स्वीकृत भएको थियो। नगरपालिकाको तथ्याङ्क अनुसार 2083 साल जेठ मसान्तसम्म 8733 भवनले नक्सा पासको प्रमाणपत्र प्राप्त गरिसकेका छन्। थप करिब 5000 भवन नक्सा स्वीकृतिको प्रक्रियामा रहेका छन्। नगरपालिकाले नक्सा स्वीकृति नलिई घर निर्माण गर्ने तथा अभिलेखीकरण नगरी भवन प्रयोग गरिरहेका घरधनीलाई कानुनी प्रक्रियामा आउन आग्रह गर्दै आएको छ। अभिलेखीकरण नगरे स्थानीय तहका सेवा लिन र बैंक तथा वित्तीय संस्थाबाट ऋण प्राप्त गर्न समेत समस्या हुन सक्ने निरीक्षक लालसिंह राजवंशी बताउनुहुन्छ।
अहिलेसम्म तपाईँको जो चाहिँ नक्सा पास नगरिकन बसेका घरहरू र अहिले पनि तपाईँको इजाजत नलिकन घर बनाएका छन्, ती घरहरू नगरपालिकाले तपाईँको पटक पटक जारी गर्दाखेरि पनि कसैले तपाईँको नक्सा नपास गरिकन, नक्सा पास नगरिकन घर बनाएका छन्। ती घरहरू चाहिँ बेला बेलामा नगरपालिकाले तपाईँको नक्सा पास गर्न आउनुहोस् भनेर सूचना जारी गर्छ। ती घरहरूलाई अभिलेखीकरण भनेर हामीले चाहिँ नक्सा पास गर्छौँ।
स्वीकृत नक्सा भन्दा फरक संरचना निर्माण गर्ने प्रवृत्तिमाथि पनि नगरपालिकाले यतिखेर निगरानी बढाएको छ। पहिलो पटक नियम उल्लङ्घन गरे 10% र दोस्रो पटक 20% सम्म थप दस्तुर तथा जरिवाना लाग्ने व्यवस्था छ। त्यसैले प्राविधिक टोलीले निर्माणाधीन भवनको नियमित अनुगमन गरिरहेको छ। घर निर्माण सुरु गर्नु अघि अमिन मार्फत जग्गाको नापजाँच गराउनु पनि उत्तिकै आवश्यक रहेको शाखाको सुझाव छ। अमिनले जग्गाको वास्तविक सीमा यकिन गर्नुका साथै बाटो तथा सिमाना सम्बन्धी विवाद समाधानमा आवश्यक प्राविधिक सहयोग समेत गर्ने गरेको अमिन प्रवीण कुमार यादव बताउनुहुन्छ।
अब त्यो घर नक्सा अब पुरानो घर हो, त्यो घर अब उसको आफ्नो जग्गामा छ कि छैन भनेर चेक जाँच गर्ने अनि त्यसपछि पास हुने हैन। अरू प्रपोज बिल्डिङको घरहरू पनि हामीले चेक जाँच गरेर नै पास गर्छौँ।
शाखा प्रमुख इन्जिनियर डाक्टर रजत अग्रवालले नगर क्षेत्रमा नयाँ घर निर्माण गर्ने सबै नागरिकलाई नक्सा पास गरेर मात्रै निर्माण सुरु गर्न आग्रह गर्नुभएको छ।
म त्यही भन्छु, हाम्रो जति पनि घर नयाँ घर बन्दै गरेको छ होइन, सबै घर चाहिँ नक्सा पास गरेर गर्नुहोला। किनभने मान्छेको मनस्थिति चाहिँ कस्तो छ भने ए पछि पनि पास गर्दा हुन्छ भन्ने छ। तर हाम्रो घर नक्सा पास गर्नु भनेको चाहिँ भवनहरू भूकम्प प्रतिरोधी भवनहरू भयो, त्यसमा भवन संहिता मापदण्डहरू पालना भएको भवन हामीले पास गर्छौँ। त्यसले गर्दा भविष्य कुनै पनि समस्या पछि गएर अब भूकम्पै आओस् न कुनै पनि भनौँ विपद आउँदाखेरि चाहिँ हाम्रो पालिकाबाट नेपाल सरकारबाट पारित भएको नक्साहरू चाहिँ त्यो विपदलाई पनि धान्न खाल्ने भएकोले गर्दाखेरि चाहिँ त्यो हाम्रो जुन चाहिँ मनस्थिति चाहिँ पास नगरे पनि हुन्छ भन्दा नि हामीले चाहिँ पास गऱ्यो भने चाहिँ त्यो हाम्रो भवन चाहिँ प्रतिरोधात्मक भवन बन्छ भन्ने सोच राखेर चाहिँ सबै भवनहरू पास गर्न चाहिँ म विनम्र अनुरोधै गर्छु। यो
व्यवस्थित सहरी विकास, सुरक्षित तथा भूकम्प प्रतिरोधी भवन निर्माण र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनलाई लक्ष्य बनाउँदै बिर्तामोड नगरपालिकाको घर नक्सा शाखाले आफ्नो सेवा र अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगेको छ।